कन्हैया लाल की जय। प्रणाम सम्पूर्ण भक्त सज्जन वृन्द सुन्दर साथजीमा। हामी यो विशाल जगतमा जन्मेका छौँ। यो विशाल जगत साँच्चै यति विराट छ, यति यसको विशालता छ, गभीरता छ, यसको ओर छोर भन्छन् नि, यो कुनादेखि अर्को कुनासम्म नापेर नाप्न सकिँदैन। अपरिमित सीमाविहीन यसको क्षेत्रफल छ। यति ठुलो विश्व ब्रह्माण्डमा हामी मनुष्य रहेका छौँ। अब हामीले यसो विचार गर्दा पनि आश्चर्यमा हामी रहन्छौँ, आश्चर्यमा पर्दछौँ। यत्रो विश्व ब्रह्माण्ड अपरिमित, असीमित। अब भौतिक विज्ञानले भन्ने हो भने त उसले यो पृथ्वी बतायो, अनि यस्ता पृथ्वी जस्ता अरू धेरै यी ग्रहहरू छन् अथवा प्लानेट्स भनौँ न, यी पिण्डहरू भए। अब यो पिण्डहरूमा पनि अरू ग्रहहरू भए, सब यो सोलर सिस्टम भयो। सोलर सिस्टममा विभिन्न प्रकारका यस्ता पिण्डहरू छन्। अनि त्यसमा पनि यो सोलर सिस्टम एउटा मिल्की वे ग्यालेक्सीमा छ। त्यो मिल्की वे ग्यालेक्सी जस्तै अरू ग्यालेक्सीहरू, एन्ड्रोमेडा आदि ग्यालेक्सीहरू यति भास्ट, यति विशाल, यति धेरै, यति ठुला, यति दूर दूरसम्म, टाढा टाढासम्म रहेका छन्। अब यो सबैको हिसाब गर्दा हिसाबै यसको कति छ कति हिसाबै हुँदैन। अब यही कुरालाई मध्यनजर गरेर हामी शास्त्रमा गयौँ भने शास्त्रमा विष्णु पुराणमा के राखेको छ भने संख्याचेत रजसा मस्ति न विश्वानम कदाचन ब्रह्मा विष्णु शिवादीनाम तथा संख्या न विद्यते। यो धरतीमा भएका माटो धुलो कणहरूको सङ्ख्या बरु गन्न सकिएला, तर कतिवटा ब्रह्माण्डहरू छन्, कतिवटा ताराहरू छन्, त्यो असङ्ख्य ब्रह्माण्डमा असङ्ख्य ब्रह्माण्डको हिसाबै गर्न सकिँदैन, मतलब असङ्ख्य छन्, हिसाबै गर्न सकिँदैन। यस्तो विश्व ब्रह्माण्डको एउटा सोलर सिस्टम, एउटा सौर्यमण्डल जसको मूल सूर्य अनि सूर्यलाई वरिपरि परिभ्रमण गर्ने यो पृथ्वी, यो पृथ्वीमा पनि हाम्रो अस्तित्व पृथ्वीभरि छैन। पृथ्वी पनि यसमा अब धेरै जमिन छ, 3 खण्डमा पानी, एक खण्डमा जमिन छ भनेर यसरी यसको भाग लगाइन्छ। अब हेर्नुहोस् त, यसमा यो एक खण्ड जमिनमा धरती अथवा जमिनको भाग कति होला? अब जमिनमा मान्छे बस्न योग्य जमिन कति होला? जमिन त धेरै छ, जस्तो अन्टार्कटिका जस्ता हिमा जो सधैँभरि हिउँ नै पर्ने महादेश पनि छन्, त्यसमा मानिस बस्न योग्य भूमि कति होला? त्यो मानिस बस्न योग्य भूमिमध्ये पनि धेरै देशहरू छन्। ती धेरै देशहरूमध्ये अब फेरि यसलाई पनि छुट्याइएको छ, कुनै एसिया अनि युरोप, अमेरिका, अस्ट्रेलिया, दक्षिण र उत्तर अमेरिका हो, यस्तै गरेर अनि अन्टार्कटिका, यी अफ्रिका, यस्ता धेरै महादेशहरू भए। त्यो महादेशमध्ये पनि एसियामा हामी छौँ। एसियाको पनि दक्षिण एसिया, दक्षिण एसियाको पनि नेपाली यो भूभाग, नेपालको भूभागमा पनि हामी सबै नेपालभरि, म बस्दाखेरि नेपालभरि त ओगटेको छैन नि, त्यसमा पनि एउटा जिल्ला भनौँ न यो अथवा प्रदेश, अहिलेको राजनैतिक विभाजनमा एउटा प्रदेशमा बसिन्छ, एउटा प्रदेश, त्यो प्रदेशको पनि एउटा जिल्ला। अब अलि पहिलाको भन्ने हो भने एउटा अञ्चलमा हुन्थ्यो, अब अहिले जिल्ला, जिल्लाभरि पनि म बसेको छैन, जिल्लाको पनि एउटा स्पेसल प्रोपर एउटा नगरपालिका अथवा गाउँपालिकामा बसिया छ। त्यो गाउँपालिकाभरि पनि म बस्दाखेरि गाउँपालिका सबै ओगटिया छैन, त्यसमध्ये पनि एउटा कुनै स्पेसल ठाउँमा बसिएको हुन्छ। जस्तो अहिले यो नेपालको परम पवित्र स्थान देवघाटमा, अब देवघाटमा बसिरहँदा यो देवघाटभरि फेरि म बसेको पनि छैन, देवघाटको पनि एउटा स्पेसल ठाउँ छ, कति नम्बर वडा, अब देवघाटमा पनि धेरै नम्बर वडा होला, त्यसमा पनि एउटा वडामा 5 नम्बर वडामा बसिया छ। त्यो 5 नम्बर वडाको पनि एउटा सानो गाउँमा, गाउँमध्ये पनि एउटा प्राणनाथ मार्गको छेउमा भएको श्री कृष्ण कृपाधाम, श्री प्राणनाथ सेवा आश्रम, कृष्ण प्रणामी मन्दिरको यो परिसर, यो परिसरमा पनि सबै परिसरमा फैलिएको छैन। यसमा पनि एउटा ठाउँमा हेर्नुहोस् बसेको यति नै हो। अब हाम्रो अस्तित्व यो यति ठुलो विश्व ब्रह्माण्डको तुलनामा मेरो अस्तित्व कति होला? तर पनि मेरो लक्ष्य कस्तो छ भन्दा, लक्ष्मी बालकृष्ण समले भन्नुभयो नि, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। हामीहरूले उद्देश्य यो संसारमा आएर हामीहरूलाई यो संसारमा भएका अनेक प्रकारका सृष्टिहरूमध्ये मनुष्यको सृष्टि, मनुष्यको जन्म यति उत्तम मानिएको छ, यति सर्वश्रेष्ठ मानिएको छ। स्वर्गका देवी भनिन्छ नि, स्वर्गका देवी देवताहरूले पनि यो मान्छेको जन्म प्राप्त गर्नका लागि, मनुष्य जन्म प्राप्त गर्नका लागि ललचाइ लोभिरहेका छन्। महामती प्राणनाथजी महाराज 17औं शताब्दीमा आफ्ना वाणी श्री कुलजम स्वरूप तारतम सागरमा भन्नुहुन्छ, उत्तम मानखो खण्ड भरतनो श्रेष्ठ कुली शिरदार। अब त्यसको सुरुको चौपाई चाहिँ वृथा का निगमोरे पामी पदार्थ चार, चार पदार्थ पाएका छौँ। अब त्यो चार पदार्थ पाएका छौँ, मतलब चार पदार्थ भनेर के भन्न खोजेको भने सबै अनुकूलता छ यसपालि। यो अहिले जुन ठाउँमा हामी जन्मेका छौँ, जुन ठाउँमा हामी आफ्नो कर्म गरिरहेका छौँ, अथवा कसैले आफ्नो कर्म भोग्दै हुनुहुन्छ, कसैले कर्म बढाउँदै हुनुहुन्छ, कसैले पुण्य धर्म गर्दै हुनुहुन्छ, कोही अध्यात्म साधनामा लाग्नु भएको छ। मानिस हरेक क्षेत्रमा लागेर आफ्नो प्रारब्ध कर्म अनुसार भोगिरहेको हुन्छ। कोही जोडिरहेको हुन्छ, कोही पाप कर्म जोडिरहेको हुन्छ, कोही पुण्य कर्म जोडिरहेको हुन्छ, कोही अध्यात्म साधनातर्फ लागेर आफ्नो आत्मालाई उजिल्याउने काम गरिरहेको हुन्छ, कोही आत्मालाई पतनको खाल्टामा हालिरहेको हुन्छ। हेर्नुहोस् त, यो विविधता यो संसारमा छ। अब यही संसारमा हाम्रो जन्म भएको छ अनि हाम्रो उद्देश्य चाहिँ कस्तो छ? उच्च दर्जाको उद्देश्य छ। हामी यो संसार के भन्दछौँ, हामीहरूलाई हाम्रा ऋषि मुनिहरूदेखि लिएर सन्त महापुरुषहरूले हामीहरूलाई त विशेष गरेर यी सबै ऋषिमुनिहरू हेर्नुहोस् त, वेद, उपनिषद, वेदान्त, गीता, रामायण, महाभारत, भागवत आदि ग्रन्थहरूले हामीलाई धेरै कुरा बताएको छ, मनुष्य कल्याणका लागि बताएका छन्। त्यति मात्र होइन, अहिले आएर हामीले एउटा महान ग्रन्थ पाएका छौँ, श्री तारतम सागर। तारतम सागर तार यस्तो हो, तारतम तम संसाररूपी अन्धकारबाट तार्ने यस्तो ग्रन्थ, महान ग्रन्थ यो पाएका छौँ। अब यी सबैलाई विश्लेषण गरेर यिनीहरूभित्र भएका एक एक कुरालाई छानबिन गरेर नि, हामीहरू त छानबिन गर्दछौँ नि, त्यो छानबिन गर्ने विवेक दिएको छ हामीहरूलाई, परमात्माले विवेक दिएको छ, प्रकृतिले हामीहरूलाई विवेक दिएको छ। हामी बजार जान्छौँ, अनि हामी हिजो अस्ति दीपावलीको बेलामा, दसैँ तिहारको बेलामा, दसैँको बेलामा पनि हजुरहरू जानुभयो, विभिन्न पसलहरूमा जानुभयो। अनि पसलमा जाँदाखेरि धेरै सामान राखेको हुन्छ, पसलमा त अनन्त अनन्त सामान हुन्छ। जस्तो मलहरूमा जानुभयो भने, सपिङ सेन्टरमा जानुभयो भने हेर्नुहोस् त कति प्रकारका सामान हुन्छ। के त्यो सबै सामान हामी उठाएर ल्याउँछौँ त भन्दा ल्याउँदैनौँ। हामीहरूलाई जुन जुन वस्तुको आवश्यकता छ, जुन जुन वस्तु लिन जाने भनेर हामीहरूले सोचेर गएका हुन्छौँ, त्यो त्यो वस्तुलाई ल्याउँदछौँ। संसारमा पनि हामी आएका छौँ, हामी यहाँ धेरै कुरा हामीलाई दिएको छ। जसरी सामान खरिद गर्दाखेरि जुन जुन कुराको आवश्यकता मेरो जीवनमा छ, मेरो दैनिक जीवनमा आवश्यकता पर्दछ, त्यो वस्तु म छानेर बजारबाट ल्याउँछु, पसलहरूबाट ल्याउँछु। यसै गरेर मेरो जीवनलाई कुन कुराको आवश्यकता पर्दछ, मेरो जीवनमा कुन कुराले मलाई आत्मसन्तुष्टि दिलाउँदछ, मलाई आनन्दित बनाउँदछ, त्यो वस्तुलाई म सङ्ग्रह गर्दछु, त्यो वस्तुलाई म ग्रहण गर्दछु, त्यो वस्तुलाई म लिँदछु। कहीँ गएँ, कहीँ गएर कुनै कार्यक्रममा म बसेँ भने त्यो कार्यक्रममा गुरुहरूले धेरै कुरा भन्नुभएको हुन्छ। सप्ताहव्यापी भागवत कथा आदिमा त्यहाँ गुरुहरूले, विद्वान विदुषीहरूले आफ्नो तरिकाले बताउनु भएको हुन्छ। मलाई कुन कुरा मेरो जीवनमा टच गर्छ नि, त्यो वस्तुलाई मात्र म ग्रहण गर्छु। मैले सबै 7 दिन सुनेको 7 दिनको कुरालाई म कहाँ ग्रहण गर्न सक्छु र? मलाई टच गरेको वस्तु, मलाई छोएको वस्तु, मेरो दिलमा चस्स लागेको वस्तु, अहो फलानाले त यसो पो भन्नुभयो भनेर यस दिन यस्तो भन्नुभएको थियो भने हामी सधैँभरि सम्झन्छौँ। हो, हामी गुणग्राही हौँ। त्यस कारण हामीहरूलाई यो विश्लेषण र संश्लेषण भन्छन् नि, यो सिन्थेसिस र एनालिसिस भन्छन् नि, यो कुरा चाहिँ पहिला हामी विश्लेषण गर्छौँ। कुनै वस्तुमा त्यसमा एकदम जान्छौँ, गएर एक एक वस्तुलाई छानबिन गर्छौँ। तपाईँलाई एउटा फलफुल पसलमा जानुभयो भने पनि बाङ्गो टिङ्गो छ भने लिनुहुन्न, लिइँदैन, हामी लिइँदैन। कुहिन आँटेको छ भने लिइँदैन, झिँगा भन्किरहेको छ भने लिइँदैन, राम्रो वस्तु लिन्छ। त्यो विश्लेषण गरेर त्यसलाई छानेर यो वस्तु मेरो घरमा लगाएँ भने यसले मलाई काम दिन्छ, यो यसले मलाई मेरो पेट भरिन्छ, अथवा मलाई यसले शोभा दिन्छ, अथवा मलाई यसले राम्रो गर्दछ भनेर त्यसको सबै विश्लेषण गरेर हामीले लिएका हुन्छौँ। भने अब यो संसारमा पनि भनिन्छ नि, अनेक शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च यत सारभूतम तदुपासनीयम हंसो यथा क्षीरमिबाम्बु मध्यात्। अब यहाँ अनेक शास्त्रहरू छन्, कति शास्त्र छन्। अब यो हामीले शास्त्रलाई मात्रै हेर्ने हो भने, पूर्वीय दर्शनका शास्त्रलाई हेर्ने हो भने त अब पहिला 88,000 ऋषिमुनिहरूले तयार गर्नुभएको 88,000 शास्त्र थियो होला, प्रत्येकले एक एकवटा बनाउँदा अब के एक एकवटा मात्रै बनाउनु भयो होला र कति बनाउनु भयो, कति धेरै, एकैजनाले धेरै बनाउनु भयो। अब ती 88,000ले बनाएको हिसाब त कति हुन्छ, कति हुन्छ। भनिन्छ नि, आक्रान्ता मुसलमानहरूले आक्रमण गरेर नालन्दा विश्वविद्यालय, तक्षशिलाको विश्वविद्यालय, वैशालीको विश्वविद्यालयमा 6-6 महिनासम्म आगो लाग्यो अरे। कति थिए होला ती पाण्डुलिपि पुस्तकहरू, त्यो सबै डढेर खरानी भयो। केही वर्ष अगाडि दाङमा माओवादी द्वन्द्वकालमा माओवादीहरूले पूर्वीय दर्शनका कति पुस्तकहरू जलाएर भस्म गरे। किन? संस्कृत भाषालाई डेड ल्याङ्ग्वेज भनिदिए। कसले भनिदियो? अब कसले भनिदियो? जसले यो हाम्रो पूर्वीय दर्शन संस्कृतिप्रति विद्वेष राख्दछ, यो धर्म संस्कृतिलाई नउखेलिकन हाम्रो त्यहाँ अस्तित्व हुन सक्दैन भनेर भन्दै हो, त्यस्ता व्यक्तिहरूले भनिदिएर आज त्यही कुरामा लागेर त्यस्ता त्यो ग्रन्थ डढाउँदा कसलाई घाटा भयो र? विदेशीलाई त घाटा भएन, घाटा त हामीहरूलाई भयो, हाम्रै आफ्नो सम्पत्ति। त्यस कारणले शास्त्र अनेक छन्। यी अनेक शास्त्र, सबै शास्त्रले हामीहरूलाई मनुष्य कल्याणका लागि उपदेश गरेका छन्, बताएका छन्। त्यहाँ हरेक तरिकाले कुन स्वभाव भएको व्यक्तिलाई कस्तो प्रकारले सम्झाउने हो। हेर्नुहोस् न, त्यहाँ साइकोलोजिस्ट पनि हुनुहुन्छ हाम्रा ऋषिमुनिहरू, मनोवैज्ञानिक पनि हुनुहुन्छ। उहाँहरूले कस्तो स्वभाव भएको, कस्तो प्रवृत्ति भएको, कस्तो बहिर्मुखी अन्तर्मुखी, कस कसलाई कसरी सम्झाउने सबै तरिकाले शास्त्रमा सम्झाएको छ। काहीँ शास्त्रमा त भनेको छ नि, गाली गरेको छ। शास्त्रमा कहीँ कति राम्ररी, जस्तो महामती प्राणनाथजी महाराजले पनि कुनै ठाउँमा साधो भनेर भनिदिनु भयो, हेर्नुहोस् त बाणीको चौपाईमा, कने हो भाइ मेरे वैष्णव भन्नुहुन्छ, कोही भाइ भन्नुहुन्छ, कोही हो मेरी वासना भन्नुहुन्छ। त्यस्तै गरेर शास्त्रमा पनि धेरै प्रकारले सम्झाउनु भएको छ। काहीँ त के भन्नुहुन्छ, काहीँ खर भन्नुहुन्छ, काहीँ त्यो अलिकति नि पशुको जस्तो स्वभाव भनेर भन्नुहुन्छ शास्त्रमा। किन भनेको भन्दाखेरि कोही मान्छेहरू जब्बर हुन्छन् नि, कसैलाई साधारण तरिकाले भनेको लाग्दैन, हो भनेको नलाग्नेलाई अलिकति कराउनु पर्यो, अलिकति बाक्लो छाला भएकोलाई त्यसलाई छेड्न पनि त अलिकति तिखो वस्तु चाहियो। जसको बुद्धि बाक्लो छ, जसलाई साधारण कुराबाट अथवा नरम कुराबाट सम्झाउन सकिँदैन, हो त्यस्तालाई अलिकति कठोर वचन बोल्नु पर्दो रहेछ। हो त्यो ऋषिमुनिहरूले त्यो शब्द प्रयोग गर्नुभएको छ। कति भक्तहरूलाई कति नरम तरिकाले सम्झाउनु भएको छ, उहाँहरूलाई सजिलो तरिकाले उहाँहरूको आत्मपरिवर्तन भयो, जीवन परिवर्तन भयो। यसैले हाम्रो यो पूर्वीय दर्शनमा अनन्त अनन्त शास्त्रहरू छन्। अब यी पढेर एकपटक भने यसरी इमेजिनेसन गर्नु त, कल्पना गर्नुहोस् त, के गर्नुहोस् भन्दा जन्मेका दिनदेखि पढ्न सकियोस्, पढ्ने सुविधा मिलोस्। आज जन्मियो, आजैदेखि पढ्न सुरु गरियो। आज बिहान 4 बजे जन्मिएको थियो, 5 बजेदेखि पढ्न सुरु गरिएको छ। 100 वर्षसम्म म पढ्न पुरै सक्छु। आज ठ्याक्कै 100 वर्ष भयो, आजसम्म मैले पढ्न सक्छु, ममा त्यो क्षमता आएको छ अरे। त्यसो गर्दा पनि 100 वर्षको अवधिमा पनि मैले यो हाम्रो शास्त्रहरू जति पनि छ नि, पूर्वीय दर्शनका शास्त्रहरू एकपटक पाठ गरेँ भने पनि त्यो पाठ गरेर पाठ पुरा हुँदैन। यति धेरै शास्त्रहरू छन्, यति धेरै हाम्रा स्मृति ग्रन्थहरू छन्, उपनिषदहरू छन्, अनि यति धेरै ग्रन्थहरू, यति सत्साहित्यहरू छन्। अब यो सबैलाई पढेर त हामीले त त्यसलाई त प्राप्त पार पाउन सक्दैनौँ। त्यसैले के हंसो यथा क्षीरमिवाम्बु मध्या, जसरी राजहंसले दुध र पानी भएको ठाउँमा अथवा कसैले दुधमा पानी हालेर दियो भने राजहंसले भनिन्छ दुध मात्र त्यो भाँडोबाट ग्रहण गर्दछ, खान्छ, पानी जस्ताको तस्तै रहन्छ। हंसो यथा क्षीर इव अम्बु मध्यात, जसरी राजहंसले दुध र पानीलाई क्षीर निरको करे निबेरा माया ब्रह्म चिनावे भनेर महामती प्राणनाथजी महाराजले पनि भन्नुभएको छ। यसैले आदरणीय भक्तजन सुन्दर साथजी, यो यी शास्त्रले बताएका यस्ता महान कुराहरू छन्। अब यी सबै कुरा बताए, यो सबै कुरा शास्त्रले बताए। अब भन्नुहुन्छ नि चार वेद, पहिले त ऋग्वेद मात्रै थिए, अनि वेदव्यासजीले ऋगबाट यजुः, साम अनि अथर्व, ऋग यजु साम अथर्व चार वेद भए। अनि अब त्यस्तै उपनिषदहरू लेखिए ऋषिहरूले एकान्तमा बसेर, यी ब्राह्मण ग्रन्थहरू भए, आरण्य जङ्गलमा बसेर आरण्य ग्रन्थहरू लेख्नु भएको छ, ब्राह्मण ग्रन्थहरू लेख्नु भएको छ, धेरै ग्रन्थ संहिताहरू छन्। हेर्नुहोस् न, यति धेरै ग्रन्थहरू छन् लेख्नुभयो, सबै आत्मकल्याणका लागि लेख्नु भएको छ। हामीहरूले हाम्रा लागि यी हाम्रा ऋषिमुनिले दिएको ऋषि ऋण लागेको छ। आदरणीय भक्तजन, चार प्रकारको ऋण भन्छौँ नि, ऋषि ऋण पनि हो। ऋषिहरूले धेरै दिनुभएको छ हामीहरूलाई पढुन् भनेर, कल्याण गरून्, आत्मकल्याण होस्, सच्चरित्रवान बनुन्, देशभक्त बनुन्, समाजको लागि कल्याण गरून्, समाजको लागि केही गरून्, सामाजिक व्यक्तित्व बनुन्, आत्मानो मोक्षाय आत्माको मोक्ष गरून्, जगतो हिताय जगतको हित गरून्, यस्ता भावले ओतप्रोत भएर पो शास्त्र रचना गर्नुभएको ऋषिमुनिहरूले आदरणीय भक्तजन। अब यी सबै शास्त्रहरूलाई पढेर हामीहरूले केमा निचोडमा जाने हाम्रा भन्दा हाम्रो आत्मकल्याण। अब आत्मकल्याण कसरी हुन्छ? आत्मकल्याण गर्ने पनि एउटा विधि अथवा एउटा उपाय होला नि त। यो आत्मकल्याण नगरिकन नि हामीहरूले सयौँ जन्म जियौँ, त्यो जन्म अवधि पार गऱ्यौँ अनि हामी मऱ्यौँ, फेरि जन्म भयो, अलि ठुलो भइयो, गुरुकुलमा गइयो, विद्यालयमा गइयो, कलेजमा गइयो, युनिभर्सिटीमा गइयो, ठुला ठुला प्रोफेसर भइयो, पढाइयो, अर्कालाई पढाइयो, तर आफू रित्ताको रित्तै। मैले धेरै पढेँ भौतिक कुरा, मैले धेरै भौतिक कुरा पढाएँ, अर्कालाई सिकाएँ, अर्कालाई ज्ञानी बनाएँ, तर मैले आफूले आफूलाई जानिनँ भने, मैले आफूले आफूलाई चिनिनँ भने म को हुँ? आत्मानम विद्धि। हेर्नुहोस् त, पहिलादेखि ऋषिमुनिहरूले भन्नुभयो हु एम I, ऊ सोक्रेटसबाट आएको भनेर भनिन्छ, तर सोक्रेटसको कुरा मात्र होइन, सोक्रेटसले त भन्नुभयो आफ्नो भाषामा, तर योभन्दा अगाडि आत्मानम विद्धि, अब यो होइन कोहम कस्यास्ति संसार आएको छ नि, त्योभन्दा अगाडि हामीहरूलाई त यो सृष्टिको आदि पुरुष हुनुहुन्छ भगवान आदि नारायण, उहाँले नै कोहम कस्यास्ति संसार, म को हुँ, यो संसार कसरी बन्यो, किन बन्यो, मलाई कसले बनायो भन्ने विषयमा खोजी गर्नुभएको छ। यो त सोक्रेटसले यता खोजी गर्नुभयो, तर हाम्रा ऋषिमुनिहरूले बताइदिइसक्नु भएको छ आत्मानम विद्धि, आफूले आफूलाई जान चिन। महामती प्राणनाथजी महाराजलाई अब हेर्नुहोस् त तारतम सागरमा, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहिले आफूले आफूलाई चिन, आफूले आफूलाई नबुझिकन नचिनिकन अनि ठुल्ठुलो कुरा गरेर हुन्छ र परमात्मालाई चिनिन्छ र? यो परमात्मा त यो फिफ्थ सेन्स भनिन्छ नि, यो ज्ञानेन्द्रियबाट कर्मेन्द्रियबाट, कर्मेन्द्रियबाट होइन ज्ञानेन्द्रियबाट त जानिने कुरा होइन नि, त्यो त सिक्स्थ सेन्स, छैटौँ हामीहरूले अङ्ग इन्द्रियहरूको जागृत गर्नुपर्दछ। त्यसैलाई आजभोलि अब सुषुम्ना नाडीलाई जागृत गर्ने अथवा कुण्डलिनी जागृत गर्ने, चक्र जागृत गर्ने, यी आदि कुरा जसले गर्दा हामी आनन्द पाउँछौँ, शान्ति पाउँदछौँ आदरणीय भक्तजन। त्यसैले हामीहरूलाई शास्त्र पुराण दिनुभएको छ, एउटा आधार चाहिन्छ, एउटा आधार कसका शरणमा जाने, एउटाको शरणमा नगइकन हुँदैन संसारमा, एउटा शरणमा जानु। तमेव शरणम गच्छ सर्वभावेन भारत, कृष्णले गीतामा पनि भन्नुभयो तम एव शरणम गच्छ, हे अर्जुन शरणमा जानुपर्छ। शरणमा नगइकन आत्मकल्याण हुँदैन, आत्मबोध हुँदैन। अब यो आत्मबोध गर्नका लागि पहिला त कहाँ जाने भन्दा पहिला गुरुको शरणमा जाने। प्राणनाथजी महाराजले पहिले आप पहिचानो, पहिले आफूले अब के मैले आज प्राणनाथजी महाराजका वाणी सुने, अब आजदेखि मैले धुमधुम्ती बस्ने त के गर्ने, कसरी मैले म को हुँ भनेर खोज्दै खोजी त गर्ने, तर मेरो मात्र खोजीले, मेरो मात्र प्रयासले म त्यहाँसम्म नपुग्न पनि सक्छु है। मैले एउटा सहारा लिनुपर्दछ। मैले कसलाई सहारा लिनुपर्छ भन्दाखेरि एउटा यस्तो सच्चा व्यक्तित्वलाई लिनुपर्दछ। मैले व्यक्ति भनेको होइन, सच्चा व्यक्तित्वलाई। कस्तो सच्चा व्यक्तित्व? जो साधु पुरुष होस्। अब यसमा पुरुष भन्नाले फेरि महिला त्यसरी भेद होइन, साधु सज मुनिम शान्तम निर्वैरम समदर्शिनम, समदर्शी होस्, समत्व भाव होस्, जसमा निर्वैर होस्, मुनि होस्, शान्त होस्, सुशील होस्, सभ्य होस्, कर्तव्यपरायण होस्, आचरणशील होस्, हो त्यस्ता व्यक्तिका शरणमा गएर तम एव शरणम गच्छ। हेर्नुहोस् त, त्यस्तै गरेर तद्विद्धि प्रणि 4 अध्यायमा जानुहोस् त, गीता श्रीमद् भगवद् गीतामा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। उपदेक्ष्यन्ति ते ज्ञानम, ज्ञानको उपदेश गर्नेछन्। के ज्ञान भनेको के हो त? ज्ञान भनेको नि आफूले आफूलाई जान्नु ज्ञान हो। मैले कुनै वस्तुको विषयमा भरमार जाने, एउटा वृक्षको विषयमा सबै कुरा जाने, त्यो ज्ञान मेरो पेट पाल्नका लागि हुनसक्छ। त्यो ज्ञान मेरो एउटा केवल एउटा अनुसन्धान मात्र हुन्छ, संसारका लागि मात्र हुन्छ। संसार छोडेर जाइँदैछ आदरणीय भक्तजन, यो ध्रुव सत्य हो। अरू कुरा सत्य हुन्छ हुँदैन थाहा छैन, तर यो चाहिँ ध्रुव सत्य रहेछ। अब आफूले आफूलाई नजानिकन यो संसार छोडेर गइयो भने त्यो जति यो संसारमा दुर्भाग्य, साह्रै यो संसारबाट हारेर गइएको हुन्छ है। संसारबाट जितेर जाने हो। जन्म पाइ यस्तो सुन्दर, हेर्नुहोस् त हात, हेर्नुहोस् त कस्तो कस्तो हात, यो शरीरको एउटा मिराकल हेर्नुहोस् न, शरीरको मिराकल, हात कस्ता छन्, शरीर कस्तो छ, उमेरमा कस्तो हुन्छ मान्छेको शरीर, कति तगडा हुन्छ, उफ्रिन्छु भन्दा उफ्रिन्छ, यस्तो अनुकूल वातावरण परिस्थिति सिर्जना गरिदिएको छ। सबै कुरा मिला। आँखा कति मेगापिक्सलको होला, अहिले तपाईँहरू मोबाइल हेर्दै हुनुहुन्छ नि, तपाईँहरूको मोबाइलको चाहिँ पनि मेगापिक्सल हुन्छ नि, होइन त? म त यो भिजिए, पहिला पहिला भिजिए भएको आउँथ्यो, अब अहिले भिजिए भने मेगापिक्सल, यो म त 10 मेगापिक्सलको मलाई मोबाइल मन परेन, फोटो राम्रो आउँदैन, मलाई 20 मेगापिक्सलको, होइन होइन मलाई त 200 मेगापिक्सलको राम्रा राम्रा मोबाइल किन्छु अथवा राम्रा राम्रा क्यामेरा किन्छु भनेर हामी भन्छौँ। हेर्नुहोस् त खिच्ने क्यामेरा, यो क्यामेरा जस्तै नि त हाम्रो पनि त आँखा, यस्तो सुन्दर आँखा कति मेगापिक्सलको होला, यस्तो शरीर कस्तो शरीर, सबै सेन्सेसनले हेर्नुहोस् त, सबै सेन्सर बोर्ड लगाएको छ, सबै सेन्सर छ। हामी सेन्सरको ढोका देख्दाखेरि छक्क पर्छौँ, यो हाम्रो शरीरमा भएको किन सेन्सरको विषयमा थाहा नपाएका, तातो पनि चिसो पनि सेन्सर ढोका लगाउँदाखेरि यसो हामी गयौँ भने ढोका खोल्छ, हामी निस्किसकेपछि ढोका बन्द हुन्छ। त्यति मात्र होइन, पानीको धारा यसो हात थाप्ने बित्तिकै पानी आउँछ, झर्छ, ट्यापबाट धाराबाट आउँछ, त्यस पछाडि फेरि हात निकाल्ने। यो यति देख्दाखेरि हामी आम्मो अचम्म भन्छौँ। हाम्रो शरीरमा हेर्नुहोस् त, जन्मेका दिनदेखि कैयौँ वर्ष यसरी सेन्स लगाएको छ, सेन्स अर्ग्यान्स सबै सेन्सरी यो एउटा सिस्टम छ। यसैले यस्तो अचम्मको शरीर अनुकूलमय दिएको छ। यस विषयमा फेरि म अर्को एपिसोडमा भन्छु, यसलाई अझै विस्तृत तरिकाले बताउँछु। आदरणीय भक्तजन, हामीलाई जागृत हुनका लागि सबै कुरा बताएको, हामी जाग्नु पर्दछ, आफू जागौँ। यो नजागिकन हुँदैन। नजागिकन संसारका जति भौतिक पदार्थमा हामी उच्च दर्जाको जतिसुकै ठुलो पद पाए पनि, जतिसुकै हामीले सम्पत्ति कमाए पनि, जतिसुकै ठुल्ठुला मान पदवी पाए पनि, जतिसुकै ठुला ठुला महल बनाए पनि, जतिसुकै धेरै हाम्रा महल घर भए पनि, हाम्रा विभिन्न ठाउँमा घर, हाम्रा छोराछोरी संसारको कुनै पनि कुनामा गएर जुनसुकै तरक्की गरे पनि आफूले आफूलाई जानिएन र मैले आफूलाई बुझिनँ र मलाई यो बनाउने क्रिएटरको रचनाकारको मैले विषयमा बुझिनँ र मैले यो जिउँदो हुँदा हुँदै बाँच्दा बाँच्दै मैले आफ्नो आत्मकल्याण गर्न सकिनँ भने मैले सबै हारेर गएको, कामै छैन यो संसारको कुनै वस्तुको कामै छैन। तपाईँले यत्रो संसार विश्व ब्रह्माण्ड, अघि सुरुमा हामीले कुरा गऱ्यौँ नि, यत्रो विश्व ब्रह्माण्डमा, अघि ठुलो विश्व ब्रह्माण्डमा यहाँ तपाईँले ठुलो भवन बनाएर यो विश्व ब्रह्माण्डलाई के फरक पर्यो र? यत्रो यो कस्मसलाई, यो यत्रो कस्मिक इनर्जीलाई, यो अदृश्य शक्ति छ नि, उसका लागि के फरक पर्यो र? तपाईँ हामीले ठुला ठुला तरक्की गरेर पनि के उसलाई फरक पर्यो र? दुई चार दिन म हुन्जेलसम्म रमाउँछु, म गइसकेपछि कसैले मेरा नाममा रमायो भने पनि अथवा निन्दा गरे भने पनि त्यो मलाई थाहा हुँदैन, त्यो पछिकालाई प्रेरणा हुन्छ। तर मैले त पाएको हुन्न, मैले त जे जति म बाँचुन्जेल मैले जे भेटेको छु, जे सुनेको छु, देखेँ, त्यो म बाँचुन्जेल मात्र हुन्छ। बाँचिसकेपछि म बाँचेर मतलब मेरो जीवन सकिएपछि न मैले त्यो कुरा मेरो कानमा सुनिरहेको कुरा म मरेपछि पनि गुन्जायमान भइरहँदैन, सकिन्छ, यही संसारमा सकिन्छ। मान्छेले दुई चार दिन सम्झन्छन्, किताबमा छ भने रहन्छ, 2-4 हजार वर्ष, 2-4 लाख वर्ष रहन्छ, त्यसो सकिन्छ। त्यो अरूका लागि प्रेरणाका लागि प्रेरणा स्रोत हो, तर मेरा लागि मैले आफूले आफूलाई जानेर यो आत्मालाई परमात्माको यो मालिकको चरणमा पुर्याएँ भने बल्ल मैले सबै संसारलाई मैले केही पनि गरिनँ। हेर्नुहोस् त, प्रमाणम तत्र गोपिका भन्छ नि, भक्ति, भक्त्या तुष्यति, यो भक्तिको कुरा आउँछ नि, यो भक्ति ज्ञान वैराग्य, मतलब भक्ति अथवा परमात्मालाई मैले चिन्न सकेँ भने त्यो मेरो जीवन सर्वथा सफल भएको हुन्छ, त्यो मेरो जीवन आनन्दमय भएको हुन्छ अनि आनन्द सन्तुष्ट हुन्छ र मैले संसारबाट जितेर गएको हुन्छु। यो जितके बाजी हारी है महामती प्राणनाथजी महाराजले भन्नुहुन्छ, हामीले मनुष्य जन्म पाउन त जितेका छौँ, पाएका छौँ, अहिले नपाउने कुरा पाएका छौँ। अब पाएर पनि यदि यसमा जानेनौँ आफूले भने पहले आप पहचानो, आत्मानम विद्धि भएन भने जितेर पनि हार्दछौँ सबै कुरा पाएर। त्यस कारणले सबै कुरा जोडौँ, मैले नजोड्नु भनेकै छैन, अघि जे जे भन्यो जोडौँ, तर प्लस आत्मकल्याणको लागि पनि आफूले आफूलाई जानौँ, पहले आप पहचानो। आदरणीय सुन्दर साथजी, भक्तजन, यस विषयमा म अगाडि पनि अर्को एपिसोडमा अवश्य राख्नेछु। अहिलेलाई यहाँहरूको अगाडि कोटि कोटि प्रेम प्रणाम टक्राउँदछु। प्रणाम सुन्दर साथजी, कोटि कोटि प्रणाम।